भन्छ निचरेकै जस्तो कुरा गर्नुहुन्छ त के निचरेकै भन्नु पर्दैन, कस्तो खुत्तेको कुरा गर्छन्।
त्यस्तै छ त अनि।
एक दुईवटा उहाँको अलिकति अब मैमत्ता, मैले नै भनेको हुनुपर्छ, ढिट ढिट खालको जिद्दीपना, बचपना जस्तो उहाँको एक दुईवटा छ नि, जुन चाहिँ अब धेरै मात्रामा बोलिराख्ने, अब एकअर्काको विरोधमा बढी जाने, नकारात्मक कुराहरू बढी दोस्रो मान्छेको वा उम्मेदवारकै भनौँ अहिलेको चुनावी माहौललाई लिएर त्यो कुराहरू गरिराख्दाखेरि भनेको चाहिँ एकअर्काको विरोध गरेर होइन क्या, समान ढङ्गमा अगाडि बढ्नु, सम्मान गर्न सक्नु पऱ्यो नि त एकले अर्कालाई।
कमन।
अनि त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ मलाई उहाँ चाहिँ एकदम जिद्दीपना जस्तो लाग्यो, जिद्दी ढिट क्या, मेरै हुनुपर्छ, मैले कस्तो लाग्छ होइन बहिनी भन्नु त, मलाई चाहिँ त्यस्तो लाग्छ।
मैले भनेकै हुनुपर्ने। अहिलेसम्म।
निचरेको मान्छे भन्छ निचरेकै।
दुईजना सिस्टर हुनुहुन्छ सुन्दरीहरू राम्रै हामी। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते।
एकदम आराम कुशल मङ्गलै।
एकदम सन्चै।
तपाईँहरूलाई मेरो अपडेट टिभीमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अहिले हामी दर्शक महानुभावहरू यहाँहरूलाई म जानकारी गराउँ कि झापा जिल्ला क्षेत्र नम्बर 5 अवस्थितमा आइपुगेको छु। मैले विगत केही दिनदेखि यता चुनावी माहौल अपडेट तपाईँहरूलाई गरेर आएको छु सामाजिक सञ्जाल मार्फत। अहिले हर्क साम्पाङको पार्टीको उम्मेदवार पनि हुनुहुन्छ एकजना समीर तामाङ उठ्नु भएको छ र अरू विभिन्न दलका नेताज्यूहरू पनि उम्मेदवार दिइरहनु भएको छ। अहिले आज हामी यी दुईजना सुन्दरीहरूलाई जोड्दैछौँ विषय उही त हर्क साम्पाङ। हर्क साम्पाङ हजुरहरूलाई कस्तो लाग्छ र हर्क साम्पाङको पार्टी कस्तो लाग्छ हजुरहरूलाई मेमहरू?
अब कस्तो भने हर्क साम्पाङ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो,
धेरैले चाहिँ अब श्रम पिता हुन् भनेर पनि भन्छन् धेरैले, होइन?
उहाँ श्रम पिता हो, त्यसमा त डिबेट गर्नै पर्दैन, दुई मात्रै छैन, उहाँ श्रम पिता हो। उहाँ चाहिँ श्रमले नै हो अगाडि बढ्ने भनेको, श्रम गर्नुपर्छ सबैले, श्रम चाहिन्छ, श्रम निड हो सबैलाई होइन। अब श्रमका धारणा उहाँको ठिक छन् होइन। अब पार्टीगत हिसाबमा उहाँको आफ्नो उहाँको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको म ठुलै फ्यान फलोवर समर्थक पहिलाको, अहिले पनि उहाँ मलाई मनपर्छ एक दुईवटा कुरामा होइन, तर एक दुईवटा कुरा चाहिँ उहाँको मलाई मन पर्दैन।
के कुरा हजुर?
जस्तै अब भयो नि उहाँको अलिकति अब मैमत्ता, मैले नै भनेको हुनुपर्छ, ढिट ढिट खालको जिद्दीपना, बचपना जस्तो क्या उहाँको अहिलेको हालको, उहाँको अहिलेदेखि होइन पहिल्यैदेखिको उहाँको प्रत्येक कुराहरू हेरिलेख्दा निर्कल गरिराख्दाखेरि चाहिँ भनेको उहाँ कस्तो लाग्छ भने मन पर्थ्यो मलाई एकदम, उहाँको टप फ्यानभित्रै पर्ने मान्छे हो। उहाँको निर्कल गरिराख्दा उहाँको एनालाइज गरिराख्दाखेरि चाहिँ अहिले मलाई कस्तो लाग्छ भने एकदम जिद्दीपना, बचपना टाइपको के उहाँको।
अब मैले यी प्रश्नहरू बाटोमा हिँड्दाखेरि कतै गाडीतिर सवार गरेर हिँडिराख्दाखेरि चाहिँ यस्तो उस्तो भनेर प्रश्न गर्दाखेरि चाहिँ धेरैले उहाँहरूले प्रश्नको उत्तर दिनुहुन्छ कि भित्री उहाँसँगै हिँड्नु पर्यो र सबै कुरा थाहा पाउनुको लागि चाहिँ सबै किताब पुरै किताब पढ्नु पर्यो नि त भन्ने कुरा पनि छ नि
ए उहाँलाई बुझ्नको लागि बाहिर कभरमा नजाउँ, भित्र बुकमा छिरेर उहाँलाई पढ्न सक्नु पर्यो उहाँलाई बुझ्न।
भन्ने कुराहरू चाहिँ धेरै प्रश्नहरू उब्जिन्छ क्या बाटोतिर हिँड्दा।
अनि यता सुन्नु न, म त्यही कुरालाई मैले भने त उहाँ धरानको हुनुहुन्छ, हामी झापाको भयौँ। उहाँलाई त उहाँको छेउमा बसेर उहाँको घर छेउको मान्छे हामी होइन, हामी टाढाको मान्छे हो। उहाँलाई भित्री बुझ्नका लागि त उहाँसँगै कम्तीमा पनि घुलमिल भएको हुनु पर्यो, उहाँलाई नजिकबाट बुझेको
र पनि अब यति लामो समय भइसक्यो राजनीति गरेको उहाँले, होइन? अब केही न केही त अब परै बसेर पनि हामीले जनता हो, जनताले केही छुट्याउन सकिन्छ।
हो। त्यही त म भनिरहेको छु त, उहाँको एक दुईवटा कुराहरू राम्रा छन्, उहाँका त सम्मान योग्य कामहरू पनि छन्, धेरै राम्रा कामहरू छन् होइन। तर उहाँको अहिलेको उहाँको एक दुईवटा छ नि, जुन चाहिँ अब धेरै मात्रामा बोलिराख्ने, अब एकअर्काको विरोधमा बढी जाने, नकारात्मक कुराहरू बढी दोस्रो मान्छेको वा उम्मेदवारकै भनौँ अहिलेको चुनावी माहौललाई लिएर त्यो कुराहरू गरिराख्दाखेरि भनेको चाहिँ एकअर्काको विरोध गरेर होइन क्या, समान ढङ्गमा अगाडि बढ्नु, सम्मान गर्न सक्नु पऱ्यो नि त एकले अर्कालाई। अनि त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ मलाई उहाँ चाहिँ एकदम जिद्दीपना जस्तो लाग्यो, जिद्दी ढिट क्या, मेरै हुनुपर्छ, मैले कस्तो लाग्छ होइन बहिनी भन्नु त, मलाई चाहिँ त्यस्तो लाग्छ।
मैले भनेकै हुनुपर्ने। अहिलेसम्म।
निचरेको मान्छे भन्छ निचरेकै जस्तो कुरा गर्नुहुन्छ त के निचरेकै भन्नु पर्दैन, कस्तो खुत्तेको कुरा गर्छन्।
त्यस्तै छ त अनि।
एक दुईवटा कुरामा फेरि नराम्रो छैन उहाँको, श्रम गर्ने, उहाँले जुन श्रमबाट अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ।
घमण्डी होइन।
अब है तेरिका, अब आफूलाई मन लागेको कुरा, आफूलाई मनमा लागेको कुरा, अहिलेको यो वाक स्वतन्त्रता भनेको के हो त? वाक स्वतन्त्रतामा यदि कुरा भन्न पाएन, समर्थक छ, उहाँलाई समर्थन गर्ने मान्छे हो त, टप फ्यानभित्रै पर्ने मान्छे हो। तर उहाँको कुनै पनि आफूले मान्छेलाई समर्थन गरिराख्दाखेरि उहाँको राम्रो र नराम्रो विचारलाई पनि दुइटालाई समान गर्न सक्नुपर्छ क्या।
के अरे हजुरको नाम? हजुरको नाम के अरे सिस्टर म्याडम?
मेरो नबिना लिम्बू
नमिनाजी, तपाईँले चाहिँ साह्रै राम्रो बोल्नुपर्छ नि, फुलमाला लगाइदिनु नआएर।
हामी पनि स्वागत गरेर हात जोडिदिन्छु भन्नु न।
दिनुभयो भने हामी एकदमै एकदम झन् म त खदामाला लिएर चाहिँ लगाइदिन्छु हो, डबल सामान।
हामी पनि त्यसमा पर्यौँ होइन, झापाली हो अलिक
ठिकै छ त। होइन, अब देखेको कुरा भन्नलाई, अब देखेको कुरा भनिराख्दाखेरि अब कसैलाई नराम्रो लाग्छ भने अब त्यसको त जिम्मेवारी लिने काम छैन।
किन डराउनु।
भित्र बसेर उहाँले त्यो गरेको नराम्रो दुर्व्यवहार आफ्नो ठाउँमा एक दुईवटा होलान्, तर उहाँले वृद्ध वृद्धालाई अगाडि
अनि राम्रो गर्नु भएको छ भने जानुहोस् न, खाता लिएर गएर सम्मान गर्नुहोस् उहाँलाई, फुलमाला लगेर टिका लगाइदिनुहोस्,
भने त त्यो समय आउला, त्यो समय पनि आउला।
राम्रो लाग्छ भने जानुहोस्, खाता र माला लगाइदिनुहोस् हर्क साम्पाङलाई, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई, राम्रो लाग्छ भने।
अब त्यो सुन्नको लागि त
होइन, राम्रै लाग्छ भनिन्न, उहाँको पहिला राम्रो लाग्ने मान्छे हो। अब एक दुईवटा कुराले मन त्यो एउटा मन अब त्यो
मन दुखायो।
दुखायो हल्का हल्का।
उहाँको अहिलेको करेन्टली अहिले भन्दा पनि निकै अगाडिदेखिको त्यो एनालाइज गरिराख्दाखेरि चाहिँ उहाँको एक दुईवटा बानीहरू चाहिँ मन पर्न छोड्यो क्या। म साँच्चै भन्नुपर्दाखेरि मलाई चाहिँ मन पर्दैन। अब उहाँको पार्टीको भित्रको मान्छेहरूले अब भन्नु होला ए यस्तो उस्तो भनेर होइन, तर अब राम्रो न नराम्रो छुट्याउन सक्ने हामी एउटा मानव भइसकेपछि हामीमा क्षमता छ, त्यो कुरालाई भन्दाखेरि फरक पर्दैन।
अब अन्य जाउँ, केपी ओली कस्तो लाग्छ, अनि चाहिँ नि समीर तामाङ कस्तो लाग्छ, रञ्जित तामाङ कस्तो लाग्छ तपाईँलाई? उहाँहरूका विचारहरू, एजेन्डाहरू पढ्नुभयो हजुरहरूले? को को उम्मेदवारहरू चाहिँ झापामा क्षेत्र नम्बर 5 मा आउनु भएको छ, बालेन शाह लगायत पूर्व प्रधानमन्त्री केपी ओलीज्यू होइन, उहाँहरूको एजेन्डाहरू हेर्नुभयो, पढ्नुभयो निकालेर?
होइन
अहिलेसम्म चाहिँ निकालेर हेरेर पढिएको छैन, फर्स्टचोटि आइरहेको छ होइन।
भोट भनेको not a joke है, रमाइलो होइन यसलाई।
होइन, त्यही त हामीले सोच्नुपर्छ, सबैको सुन्ने, सबैको विचारहरू सुन्ने, जित र हारको।
एउटा भोटले गर्दाखेरि के हुन्छ हालत भोलि गएर? हिजोको दिनमा कस्तो थियो, के गरे पुरानो दलले, पुरानो पार्टीहरूले के गरे, अहिले हाम्रो पुस्ताले नयाँ परिवर्तन खोजेको छ, हो कि नि त?
आयो
अब हेर्नु, अब यस्तो हो होइन, यो एजेन्डा
देशले परिवर्तन खोजेको हो कि होइन? चाहिएको हो कि होइन देशलाई?
अब देशलाई परिवर्तन चाहिएको हो, खोजेको हो, हामीले पनि परिवर्तन चाहेकै हो होइन, चाहिराखेको छौँ पनि। अब अहिलेसम्म
त्यही त मैले भने, पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, उहाँको त्यसै गरी बालेन शाह, उता रञ्जित तामाङ, उहाँहरूको एजेन्टहरू हेर्नुभयो कि भएन? पल्टाइ पल्टाइ पढ्नुभयो कि भएन?
अब एजेन्ट भनेको फर्स्टचोटि अहिले हातमा आएको छ होइन,
कसको एजेन्डा ठिक लाग्यो, के लाग्यो? चुनाव त नजिकिँदैछ, नजिक आइसक्यो, चुनाव लगभग यतिखेर धरानतिर आइपुग्यो होला, 21 गते आउनको लागि खासै टाढो धेरै दिन पनि छैन।
अब अहिले यहाँ हातमा यो एजेन्डाको कुरा गर्दा नेपाली कम्युनिस्ट पार्टीबाट आएको एउटा एजेन्डा, अब यसलाई पढेको
फर्स्टचोटि आएको हो,
त्यो चाहिँ कसले छोड्यो तपाईँलाई?
हाम्रो रञ्जित तामाङ
ए, रञ्जित तामाङज्यू आउनु भएको थियो घरको लागि।
उहाँले उहाँको यो अब यो अहिले अब हातैमा मात्र बोकेको छ, भर्खर आएर जानुभएको, यो हेरेको छैन।
त्यही पनि बुझिसक्यो
उहाँ
पढ्नुहोस्, अन्य पार्टी गएको छैन।
अन्य पार्टीको एजेन्डाहरू अब आएको छैन।
छैन अहिलेसम्म, यही हो फर्स्टचोटि
अब आएपछि हेरौँला, सबैको सुनौँला, बुझौँला, त्यहाँदेखि विचार गरेर दिने हो नि। भोट भन्ने कुरा त त्यतिकै हावातालमा त भएन नि त।
भोट जस्तो कुरा।
अब अर्को कुरा के छ भने तपाईँलाई मैले अर्का साम्पाङलाई पनि तपाईँले भन्नुभयो, यो क्यामेरा रोल नम्बरको बेला अर्का साम्पाङको विरोधी हो के भन्नुभयो होइन? हामी हर नेताज्यूको पनि हामीले सोध्दैछौँ त, विभिन्न नेताहरूलाई पनि जोड्दैछु त हजुरलाई मैले, होइन कि जोडेको छु नि त भन्नु त।
जोड्नु भएको
अब राम्रो पक्ष भन्नुहोस् हर्क साम्पाङको के छ?
उहाँको श्रमको धारणा,
किनभने हामी कसैलाई पनि गाली खुवाउने कुरा गर्दैनौँ, के हो सत्यता त्यो हामी राख्छौँ हाम्रो सामाजिक सञ्जालमा।
उहाँको भनेको श्रमको धारणा उहाँको सबैभन्दा राम्रो लागेको। उहाँले श्रम गरेर धेरै विकास गर्नुभएको छ, उहाँको त्यो सम्मान योग्य छ। उहाँले अब वर्ल्ड रेकर्डै राख्नु भएको छ नि त उहाँले त, त्योमा श्रमको उहाँको धारणा सबैभन्दा राम्रो।
घरको माथि पनि लेख्नु भएको छ होला भित्रतिर है, भित्रतिर पनि लेख्नु भयो होला।
त्यो आफ्नो ठाउँमा देखाएको छैन, त्यो थाहा छैन। श्रमको धारणा एक, अनि अर्को भन्नुपर्दाखेरि उहाँले सधैँ आफूले भुइँ मान्छे भन्नुहुन्छ। उहाँको कुराहरू सुनिराख्दाखेरि, उहाँको काम गर्ने शैली हेरिराख्दाखेरि सायदै उहाँ भुइँ मान्छे जस्तै पनि लाग्छ, त्यो आफ्नो ठाउँमा छ। र उहाँको के भने अर्को मूल पाटो भनेको उहाँ यो मेयर पदमा आउनुभन्दा अगाडि उहाँले अभियन्ता भएर धेरै नै कष्ट सङ्घर्ष गर्नुभएको रहेछ होइन, धेरै व्यथिति भ्रष्टाचारलाई लिएर उहाँले जुन गर्नुभएको थियो त्यो उहाँको सम्माननीय काम छ। र अर्को भनेको अरू जे होस्, अरू जुनै पार्टी जे होस्, तर उहाँ विदेशी विदेशी कुनै पनि केही कुछबाट उहाँ चलायमान हुनु नै, यति चाहिँ म 200% ठोकुवा दिन्छु।
अनि उता के छ सुन्दरीजीको?
उहाँ चाहिँ
मेरो त भाउजूकै कुरामा होइन छु भनौँ न, सपोर्टमा त्यही हो।
हो, भाउजू जताको त्यतै जाने हो।
मैले त्यति बुझेको है।
होइन, भाउजू जता गए त्यता जाने त होइन, आफ्नो धारणा हो। अब उहाँलाई पनि राम्रै लाग्छ होइन, राम्रो कुरा गरिराख्नु भएको छ अहिलेसम्म, त्यही हो।
ठिक छ, अब अमूल्य मत खेर नफाल्नु होला। अब तपाईँहरू पनि धेरै बुझ्नु भएको छ, उहाँ पनि देश विदेशतिर बसिरहनु भएको छ पहिला। हजुरलाई पनि सबै कुरा थाहा नै होला, देशले परिवर्तन खोजेको छ, राम्रो हाम्रोलाई होइन राम्रो व्यक्तिलाई चुन्नुपर्छ होइन। एजेन्डाहरू राम्ररी पढ्नुहोस् पल्ट पल्टै। अब त्यहाँ एउटा छोड्नु भएको छ, रातभरि पढ्नु होला पल्टै पल्टै।
यो त एजेन्डा भनेको त एकदम सोचेर पढ्ने हो नि त, कसले के के एजेन्डा लिएर आउने, एजेन्डाको आधारमै चाहिँ अगाडि त बढ्ने हो नि। उहाँले के के अब लेखेका यी कुराहरू तर व्यवहारमा उतार्न सक्ने क्षमता कतिको कसमा हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, लेख्नलाई केही छैन, बोल्नलाई केही छैन।
त्यो माथि अब कति सिटले जित्छ के छ होइन, त्यो अनुसारले हुन्छ।
हजुर,
हजुरहरूलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको जय होस् है।
ल हजुरलाई पनि धन्यवाद है, हजुरलाई पनि विशेष धन्यवाद, एक दुई कुरा राख्न लिनुभयो, हजुरलाई पनि विशेष
हजुरलाई पनि धन्यवाद।
हामी।
धन्यवाद।